स्वागत छ साथीहरू नेपाली ज्ञान च्यानलमा, म सुनिल। आजको श्रृङ्खलामा मैले तपाईहरुलाई मोबाइलबाट भिडियो एडिटिङ गर्ने तीनवटा बेस्ट एप्सको नाम बताउने छु, जुन एप्समा तपाईलाई कुनै पनि वाटरमार्क हुने छैन। सो आजको यो एप्सको लिस्ट म तपाईलाई बताउने नै छु। त्यसभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। र आजको श्रृङ्खलालाई मनपर्छ भने, उपयोगी लाग्छ भने कृपया भिडियो चाहिँ लाइक अवश्य गर्नुहोला र तपाईको फिडब्याकको म आशा गर्दछु। र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, बिचमा कुनै मिसम्याच भयो भने त्यसको जिम्मेवारी म लिने छैन। सो आजको श्रृङ्खलातर्फ लाग्छौँ हामी। अलराइट गाइज, यहाँनिर अब सबैसँग कम्प्युटर ल्यापटप त हुँदैन, सो मोबाइलबाट पनि हामीले भिडियोहरू राम्रो एडिट गर्न सक्छौँ हामीले यदि चाह्यौँ भने। सो आजको यो श्रृङ्खलामा मैले तपाईँलाई तीनवटा एप्स बताउने छु, जसबाट मैले फेरि पनि भन्दैछु, जसबाट एकदम राम्रो भिडियो एडिट गर्न सक्नुहुन्छ। कुनै पनि वाटरमार्क लोगो हुने छैन त्यो प्रडक्टको। सो त्यसमा तपाईँले आफ्नो त्यो भिडियोमा तपाईँले आफ्नो लोगो युज गर्न सक्नुहुन्छ सजिलैसँग। सो आजको श्रृङ्खला म सुरु गर्छु। सो आजको यो तेस्रो लिस्टमा पर्न सफल एप रहेको छ भिडियो मेकर। सो त्यसको विशेषताहरू म तपाईँलाई बताउँछु अब।
सो साथीहरू, प्ले स्टोरमा गइसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भिडियो मेकर भनेर यस्तो खालको लोगो देख्नुहोला। यस्तो खालको भिडियो एडिटरको सफ्टवेयर डाउनलोड गर्नुहोला, यसरी इन्स्टल गर्नुहोला यहाँबाट। र यसको विशेषताहरू तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर एकदम अल इन वान एडिटर भनेको छ। यसमा सबै म्युजिकदेखि लिएर भोइस ओभरदेखि लिएर फोटो भिडियो सबै राख्न पाइन्छ। जस्तै हेर्न सक्नुहुन्छ विभिन्न खालका ट्रान्जिसनहरू पाउनुहुन्छ एक भिडियोबाट अर्को भिडियोमा जाँदाखेरि। कुनै पनि भिडियोलाई तपाईँले काट्न सक्नुहुन्छ आवश्यक अनुसार। यसै गरी यहाँनिर विभिन्न इफेक्टहरू देख्न सक्नुहुन्छ है। यसै गरी फ्री म्युजिकहरू पाउन सक्नुहुन्छ, कपिराइट फ्री म्युजिकहरू, स्टाइलिस फिल्टरहरू पाउन सक्नुहुन्छ। भिडियोको स्पिडहरू तपाईँले घटाउन बढाउन सक्नुहुन्छ। यसै गरी यहाँनिर विभिन्न फोन्टहरू, विभिन्न टेक्स्ट स्टाइलहरू पनि तपाईँले एड गर्न सक्नुहुन्छ। सो भिडियो मेकरको विशेषताहरू मैले तपाईँलाई बताएँ। मलाई आशा छ तपाईँलाई मनपर्छ होला। यो एप्स तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, एकदम राम्रो छ। यो पनि वाटरमार्क छैन यसमा। तपाईँले एक्सपोर्ट गर्नुभयो भने भिडियोलाई तपाईँले हेर्न सक्नुहुन्छ ट्रायल गरेर।
सो यसै गरी दोस्रो लिस्टमा रहेको छ YouCut video editor and video maker no watermark. So यसको पनि विशेषता म तपाईँलाई बताउँछु।
गुगल प्ले स्टोरमा गइसकेपछि युकट सर्च गर्नुहोला। YouCut video editor and video maker no watermark भन्ने सर्च गर्नुहोला। सर्च गरिसकेपछि इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि तपाईँले इन्स्टल गर्नुभन्दा अगाडि हेर्न सक्नुहुन्छ यसमा के के फिचर्सहरू रहेको छ भन्ने कुरा हेर्न सक्नुहुन्छ। यहाँनिर मर्ज भिडियो एन्ड फोटो भनेको छ। सो फोटो र भिडियो मर्ज गर्न सक्नुहुन्छ, पाउनुहुन्छ। यसमा आवश्यकता अनुसार काटछाट गर्न पाउनुहुन्छ। भिडियो ट्रान्जेक्सनहरू रहेको छ। जस्तै एउटा भिडियोबाट अर्को भिडियोमा जाँदाखेरि कस्तो खालको ट्रान्जेक्सन राख्न चाहनुहुन्छ तपाईँले यहाँनिर छान्न सक्नुहुन्छ। यहाँनिर भिडियो इफेक्ट्सहरू थुप्रो पाउनुहुन्छ फ्रीमा, एकदम 100% फ्री म्युजिक पाउनुहुन्छ। अनि फोटो र भिडियोको कम्बाइनेसनको स्लाइड्स बनाउन सक्नुहुन्छ। यसै गरी भिडियो फिल्टर गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँनिर कस्तो खालको फिल्टर तपाईँले चाहियो तपाईँले त्यो अनुसारको एडजस्ट गर्न सक्नुहुन्छ। र भिडियोको स्पिडहरू पनि तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। स्लो मोसन, फास्ट मोसन तपाईँले यहाँनिरबाट गर्न सक्नुहुन्छ। र तपाईँले आफ्नो भिडियोलाई कम्प्रेस पनि गर्न सक्नुहुन्छ। जस्तै ओरिजिनल भिडियो 60 MB छ भने त्यसलाई कम्प्रेस गरेर 6 MB मा पनि झार्न सक्नुहुन्छ। यसै गरी र साथसाथै तपाईँले भोइस ओभर पनि गर्न सक्नुहुन्छ। जस्तै भिडियो चल्दा चल्दै त्यहाँनिर तपाईँले कुनै भोइस रेकर्ड गर्नु पर्ने छ भने तपाईँले मजाले भोइस रेकर्ड गर्न सक्नुहुन्छ। सो यो युकट भिडियोको विशेषता यति नै रहेको छ।
सो साथीहरू, आजको यो लिस्टको पहिलो लिस्ट रहेको छ, पहिलो एप लिस्ट फिल्मोरा गो। सो यसको पनि विशेषता जानौँ।
गुगल प्ले स्टोरमा गइसकेपछि फिल्मोरा गो भन्ने भिडियो एडिटर डाउनलोड गर्नुहोला, इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि तपाईँलाई थाहा पाउनुहुन्छ यसको विशेषताहरू के के छ भन्ने कुरा। त्यसभन्दा अगाडि पनि म तपाईँलाई बताउन सक्छु, यहाँनिर आफ्नो भिडियोमा थिमहरू युज गर्न सक्नुहुन्छ, यस साथसाथै फिल्टरहरू, ओभरलेहरू, इलिमेन्ट, टाइटलहरू दिन सक्नुहुन्छ। यसै गरी काट्न सक्नुहुन्छ, म्युजिक राख्न सक्नुहुन्छ, ट्रान्जिसन राख्न सक्नुहुन्छ, यसै गरी लेयरहरू राख्न सक्नुहुन्छ, भिडियो क्रप गर्न सक्नुहुन्छ, एडजस्ट गर्न सक्नुहुन्छ भोल्युमहरू, तपाईँको भिडियो फिल्टरहरू, यसै गरी रोटेट गर्न सक्नुहुन्छ। यसै गरी यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर विभिन्न फोन्टको स्टाइलहरू, साइजहरू, एनिमेसनहरू दिन सक्नुहुन्छ। साथसाथै भोइस ओभर पनि गर्न सक्नुहुन्छ, अडियो मिक्सर गर्न सक्नुहुन्छ। यसै गरी स्पिड कन्ट्रोल गर्न सक्नुहुन्छ आफ्नो भिडियोमा। यसै गरी आफ्नो अडियोमा इक्वलाइजर राख्न सक्नुहुन्छ। यसै गरी इफेक्ट्सहरू, विभिन्न खालको इफेक्ट्सहरू पाउन सक्नुहुन्छ। सो यी थिए फिल्मोरा गोका विशेषताहरू, तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो तिनवटा एपमध्ये मलाई चाहिँ बेस्ट यही लाग्यो। तपाईँले यदि प्रयोग गर्नुभएको छ भने कुन बेस्ट लागेको छ तपाईँलाई कमेन्ट गर्न सक्नुहुन्छ।
अलराइट गाइज, मैले आज तपाईँलाई बताएँ तिनवटा बेस्ट एप जुन एपको कुनै पनि वाटरमार्क छैन। मैले धेरै नै अनुसन्धान गरेर, आफूले सर्च गरेर, आफूले प्रयोग गरेर तपाईँलाई यो लिस्ट दिन उपलब्ध गराउन सक्षम भएँ। सो आजको यो श्रृङ्खला बनाउन मलाई कम्तीमा पनि 2-3 दिन लाग्यो। सो यो मेहनतको लागि भए पनि एक लाइक र भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नु होला भन्ने मलाई आशा छ, हेर्नुभएको छ भन्ने मलाई आशा छ। सो साथीहरू, मैले बताएँ तिनवटा एप्सको लिस्ट मोबाइलमा भिडियो एडिट गर्नको लागि। सो यो तिनवटा एप्समध्ये तपाईँलाई कुन राम्रो लाग्यो, कुन बेस्ट लाग्यो, तपाईँको फिडब्याक कमेन्ट बक्समा छोड्नुहोला। र आजको यो तिनवटा एप लिस्टको भिडियोबाट म छुट्टिन्छु। अहिलेसम्म यस भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया भिडियो चाहिँ लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि च्यानल सब्सक्राइब गर्नुहोला र आगामी एपिसोडमा फेरि भेटौँला भन्दै आजको श्रृङ्खलाबाट म छुट्टिन्छु। नमस्कार, फेरि भेटौँला।